यो के हो? सबैजना चिन्नु हो नि? यो अङ्गुर हो। यसैको बारेमा म तपाईँलाई एउटा आज कथा भन्दैछु, आउनुहोस् कथा सुनौँ ल। म हिजो बजारतिर गएको थिएँ। बजारबाट आउँदाखेरि मनमा लाग्यो कि केही फलफुल घरमा लिएर जानु पर्यो, बच्चा बच्चीले खान्छन् भनेर। त्यसैले म फलको दोकान खोज्दै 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 गएँ र एउटा फलको दोकान भेटेँ। फलको दोकानमा पसेर हेरेको धेरै अङ्गुरहरू राखेका रहेछन्। कोही अङ्गुर झुन्डाइराखेको थियो, कोही अङ्गुरहरू तल बस्तामा राखेको थिए। अनि प्रायः जति पनि दोकानमा आउनुभएको छ उहाँहरूले त्यो बस्ताको अङ्गुरलाई चाहिँ साइड गर्दै त्यो माथिको अङ्गुर चाहिँ छानिराख्नु भएको थियो। अनि मैले त्यो दोकानीलाई सोधेँ, दाजु अङ्गुर त माथि पनि झुन्डाउनु भएको रहेछ, तल बस्तामा पनि राख्नुभएको रहेछ, दाम चाहिँ कसरी हो भन्दाखेरि दाजुले भन्नुभयो, जुन यो झुन्डाएर राखेको छ त्यो अङ्गुरको दाम हो 300 रुपियाँ किलो र जुन बस्तामा राखेको छ त्यसको दाम चाहिँ हो 100 रुपियाँ किलो भन्नुभयो। अनि म छक्क परेँ, माथि झुन्डाएर राखेको अङ्गुर पनि एकदमै राम्रो छ अनि जुन तल बस्तामा राखेको त्यो पनि राम्रो छ, तर त्यसको 300 रुपियाँ किलो, यसको 100 रुपियाँ किलो भन्नुभयो। अनि मैले फेरि सोधेँ दाजुलाई, दाजु अङ्गुर त एउटै खालको देख्दैछु, तर त्यसलाई माथिकोलाई 300 रुपियाँ भन्नुभयो झुन्डाएर राखेको, तर तलकोलाई चाहिँ 100 रुपियाँ भन्नुभयो, त्यो कारण चाहिँ के होला दाजु भन्दाखेरि उहाँले भन्नुभयो, जुन यो माथि झुन्डाएर राखेको थियो त्यो जुत्ता जुत्तैसँग छ, यानि सबै एकसाथमा छ र त्यसको दाम 300 रुपियाँ, र जुन जुत्ताबाट अलग्गै भएर गिरेको छ, जुन यो बस्तामा राखेको त्यो सबै जुत्ताबाट अलग भएर गिरेको हो र यसको दाम चाहिँ 100 रुपियाँ हो भन्नुभयो। मैले भन्न खोजेको यो हो कि त्यो अङ्गुरबाट मैले यो बुझेँ कि हामी आमा बुबा दाजु भाइ त्यो अङ्गुरको जस्तो एकसाथ भएर जुत्तामा एकै जग्गा हामी बाँधिएर बस्यौँ भने त्यसको मूल्य कति हुँदो रहेछ हेर्नु त, 300 रुपियाँ किलो। त्यही अङ्गुर जुत्ताबाट अलग्गै हुँदाखेरि त्यसको दाम 100 रुपियाँ भयो, देख्न एउटै खालको छ। यानि भन्न खोजेको हामी दाजुभाइ सबै एक गुट हुँदाखेरि त्यसको मूल्य कति हुँदो रहेछ र अलग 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 हुँदाखेरि त्यसको मूल्य हेर्नु त कति गिरो। त्यसैले मैले भन्न खोजेको हामी दाजुभाइ मातापिता सबैजना मिलेर बस्न हामी कोसिस गरौँ। राधे राधे। भिडियोमा केही भुल भएछ भने माफ गरिदिनु होला है।